पातैभरि माया, हिँड्दा हिँड्दै छुट्टै आए बाटैभरि छाया। ए है।
सोली र डोली आइरक सगुन गनबर तम्बा डम्फुरे। सोली र डोली आइरक सगुन गनबर तम्बा डम्फुरे। माघीमा बिहे भयो आज छोरी त दियो आस्याङले। माघीमा बिहे भयो आज छोरी त दियो आस्याङले। चाङ छ र माछालाई छे फुल्ला, आस्याङ स्याङलाई फ्या फुल्ला।
साइत हेरेको, लोखामा पानी मिलेको। चिहेमा साइत हेरेको, लोखामा पानी मिलेको। तामाङ रिमठिम बुझाइ चाङछार आज ल्याएको। तामाङ रिमठिम बुझाइ चाङछार आज ल्याएको। माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। डम्फु रे तम्बाको आशिषले सोचेको सबै पुरा होस्। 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 डम्फु रे तम्बाको आशिषले सोचेको सबै पुरा होस्।
पुरोको चुरो सुन पुरो, मान्छेको जन्मै अधुरो। सृष्टिले रचेको सुकन्या, कोटी कोटी भो धन्य। मानव नहुँदा संसारमै उत्पत्ति भएको कन्यालाई, मानव नहुँदा संसारमै उत्पत्ति भएको कन्यालाई सृष्टि गर्ने वर पायो है, हटेउसँग बिहे भयो। सृष्टि गर्ने वर पायो है, हटेउसँग बिहे भयो।
अब त चाङछार ल्याउनु पर्यो है, आस्याङ रेम्बोर्के।
चु तिला टिम भिसम तिला धाङ्बा दुइयानसेन य्हाङ तामाङगदे दुगुला रिमठिम य्हाङला म्हेमे आखे दुगुसे तेन्सी भबा रिमठिमदा य्हाङसे नै चुदा सोना लसी तोर थितोःला भिबा मान्यता गम य्हाङ तामाङ दुगु दान्देला धुइरी नै इजु बाह्र तामाङला रिमठिमदा य्हाङसे आतेन्दे अथवा तेन्सीचेन य्हाङला पहिचान र य्हाङ तामाङ दुगुला रिमठिम सोबा तबासे लमाखेरी य्हाङ तामाङसे अब अजातला बिके ङान्बा तामगम पाङ्माखेरी, अन्तर्जातीय विवाह लमाखेरी य्हाङसे ह्राङला कुलरी भबाला लागिरी इजु बाह्र तामाङ साँची थान्सी चेलीला माइती म्हाइसी इजु तिनीला दुनरी इजु अन्तर्जातीय चेलीबेटी य्हाङ तामाङला माइती गिक उजु चाङबोला बिगे या चेलीसे मान लबा रिमठिम मुबटी। इजु रिमठिमदा य्हाङसे रोसना याखा।
याखा उता घिसिङ।
याखासे घिसिङ माइती चुङ्सी, घिसिङ माइती चुङ्सी अम्बर बहादुर घिसिङदा तिनी माइती सोबा लबा मुला। इजु माइती तिनी जसरी इजु कार्यरी य्हाङसे साँची टिसी माइती सोबा मुला, हुजु चाङसे जनमभर माइती मान लतोःबा थिति मुला भिसी जम्मादान फ्याफुल्जी है। देखि हाम्रो पुर्खाहरूले मानिल्याएको परम्परा रिमठिमलाई हामीले पनि मान्नै पर्छ। यो अन्तर्जातीय विवाह केलाई भनिन्छ भन्ने पनि एउटा प्रसङ्ग उठ्छ। अन्तर्जातीय विवाह भनेको चाहिँ कस्तो हो भनेदेखि, एउटै धर्म, एउटै संस्कार, एउटै परम्परा नमिल्ने जातिलाई चाहिँ अन्तर्जातीय परम्परा भनिन्छ है। अब जस्तो एउटै धर्म मान्ने, बौद्ध धर्मै मान्ने, लामा प्रथा नै मान्ने र तामाङहरूले संस्कार गर्दा मिल्ने रिमठिम भएकोलाई अन्तर्जातीय भनिँदैन। त्यस कारणले अन्तर्जातीय भनेको त्यो अर्थमा बुझ्नुपर्छ। जस्तो याक्खा परिवार भनेपछि राई लिम्बू कुलभित्रको याक्खा परिवार हुनुहुन्छ, उहाँहरू र हाम्रो तामाङहरूको संस्कार अलिक भिन्न छ, होइन? त्यस कारणले गर्दाखेरि यो तामाङको कुलमा उहाँलाई प्रवेश गराउनको लागि हामी हुन्छ। त्यो माइती कस्तो होस् भन्दाखेरि तामाङ जुन अहिले नेगी परिवारमा तपाईँको जिन्दगीभर, अब जिन्दगी परन्तुसम्म घिसिङहरू तपाईँको माइती हो भनेर तपाईँले स्वीकार्नुपर्ने हुन्छ। भोलि गएर तपाईँको शाखा सन्तान सबैले मावली खोज्दाखेरि घिसिङलाई पनि छुटाउनु हुँदैन है। ओरिजिनल मावली आफूतिरको याक्खाहरू त छँदैछन्। एउटा माइती उभ्याइएको हुन्छ, अलिक दिनमा त्यो माइती हो कि के हो कि वास्ता न जस्तै हो माइती। तपाईँलाई आज नाम राखेर लामा म्हेमे आखेहरूले उहाँ चाहिँ होइन, आजको दिन एकदमै उत्तम र शुभ दिन हो तपाईँको लागि। नानीले चाहिँ अब के अरे घिसिङलाई माइती राजा मान्नु पर्यो जहिले पनि। यही भनेको छ र हाम्रो पुर्खाहरूले सृष्टि गरेर ल्याएको नियमलाई यहाँ हामीले पालन गरेका मात्रै हौँ। म कुनै विज्ञ पनि होइन। म सङ्घ भनेको चाहिँ तामाङहरूको एउटा प्लेटफर्म हो, काम गर्ने एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्म भनेको नेपाल तामाङ घेदुङ अथवा सबै जातिहरूको हुन्छ, आफ्नो के अरे जातीय सङ्गठन हो। त्यो भित्रको हाम्रो तामाङ घेदुङ भनेको चाहिँ एउटा कानुन बनाउने ठाउँ भनौँ न, तामाङ समुदायहरूको चाहिँ कानुन बनाउने प्लेटफर्म हो। कानुन बनाउने प्लेटफर्म भएकोले गर्दाखेरि यस्ता अन्तर्जातीय विवाह गर्ने, अब कुलमा चढाउने इत्यादि नियमहरू घेदुङले सिर्जना गरेको छ। यो मौखिक रूपमा हामी जान्ने भएर गाउँले यो बर्गाछीको तामाङहरू बाठो भएर गरेको होइन। यो सर्कुलर छ। त्यो सर्कुलर अनुसार यहाँ सिर्जना भएका नियमहरू म पढेर सुनाउन चाहन्छु फेरि पनि म। सङ्घ 2013, गाउँ नगर इकाइ कार्य समिति, उर्लाबारी, मोरङ जिल्ला, मिति 2082 9/21 गते आज। लामाला क्याप्सुङ छि रो, लामाला क्याप्सुङ छि हो, साङ्गेला क्याप्सुङ छि हो, छ्योइला क्याप्सुङ छि, घेदुङला क्याप्सुङ छि। यो लामामा लेखिएको छ, लामा अक्षरमा, ओम मणि पद्मे हुँ। संसारका प्राणीहरू दुःखबाट मुक्त हुन् अरे यसको अर्थ है। अनि विषय ल्हुइ स्याल्बा थुबिक प्रमाणपत्र।
रुइसाल्पा भनेको चाहिँ तपाईको जाति प्रमाणित गरेको के अरे प्रमाणपत्र है यो।
जातलाई धोएको।
त्यसरी बुझ्नुहोस्, प्रमाणित गरेको। य्हाङला तामाङ युल्बासे तेन्बा साङ्गे बुद्ध धर्म र तामाङ समाजको परम्परा अनुसार अन्य जाति भाइको चेली तामाङ जातिभित्र ल्याएमा दैनिक जीवनमा शुभ अशुभ कामकाजमा हेला हिंसा कसैबाट गर्न नपाइने हुँदा बाह्र तामाङको रिमठिम रीतिरिवाज चिरकालसम्म रहिरहन र तामाङ युल्बाको संस्कृति र धार्मिक पहिचान विश्वसामु अटल रूपमा जीवन्त राख्न ओन्मा दोलखा अमल चरिकोट य्हाङला लामा कर्म रिन्छेन मेमे समेतले विक्रम सम्वत 1896 मङ्सिर 1 गते आइतबारमा आफ्नो बाह्र तामाङ समाजभित्रको रिमठिम पाएको आधारमा ताम्बा, गान्बा, लामा, लोपेन कुल कुटुम्ब बसी धर्म यज्ञ, चारधाम, विवाह गरी आफ्नो कुलमा भित्र्याउने चलाउने नियम बमोजिम मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 बस्ने श्री धनबहादुर नेगी तामाङको छोरा वर्ष 39को श्री प्रेमबहादुर नेगी तामाङले मोरङ जिल्ला केराबारी गाविस 10 नम्बर वडा बस्ने श्री
गाविस त्यही हो।
गाविस गाउँपालिका नै हो।
पेपर चाहिँ गाविसमा आएको छ।
बस्ने दिलीप कुमार याक्खाकी छोरी वर्ष 38की सुश्री रसना याक्खालाई ल्याएको हुँदा आज मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 बस्ने श्री अम्बर बहादुर घिसिङ माइती भई पोङ स्यालगर ग्रहण, नाम घिसिङ, छिरिङ घिसिङ राखी चोहो लामा गान्बा थुमथुमको बाह्र तामाङ राखी बौद्ध धर्म परम्परा अनुसार छ्योगो जिस्योक होम यज्ञ र तामाङ परम्परा अनुसार चारधाम गरी आज उपरान्त निज विवाहित जोडीलाई कसैबाट हेला हिंसा नगर्ने र गर्नु हुँदैन भनी सुरुखुरु गरी कुलमा चढाई यो रुइसाल्पा थुगिक प्रमाणपत्र यस घेदुङको तर्फबाट प्रदान गरिएको छ। अन्तमा विवाहित जोडीको भविष्य सफलताको लागि शुभकामना। लामा श्री लक्ष्मण योन्जन तामाङ हुनुभयो। ताम्बाको तर्फबाट श्री विष्णु कुमार तामाङ स्याङदन, गान्बाको तर्फबाट श्री ध्रुव पाख्रिन तामाङ, महिलाको तर्फबाट खड्ग कुमारी तामाङ घिसिङ, महिलाको तर्फबाट दौरुपा डुम्जन तामाङ, अन्य प्रतिष्ठितको तर्फबाट मानबहादुर सिंगार तामाङ, युल्बा समाजको तर्फबाट लक्ष्मण लो तामाङ, गजेन्द्र बम्जन तामाङ, प्रेमकुमार थिङ तामाङ, शङ्करमान योन्जन तामाङ, दलबहादुर ग्यासुर तामाङ, ऐतबहादुर मोक्तान तामाङ। यतिजनाको आजको यस समारोहमा भनौँ, आजको यो रुइसाल्पा कार्यक्रममा साँची प्रमाणित गरी यो आजको यो बाह्र तामाङले गर्नुपर्ने रिमठिम जुन अन्तर्जातीय चेलीलाई आफ्नो कुलमा चढाउने जुन परम्परा तामाङ गान्बाले लिएर आएको थियो, त्यसलाई हामीले सिरउपर गरी जानी नजानी मानेका छौँ र यसलाई सदैव सबैले आत्मसात गर्नु पर्ने हुन्छ। अन्तर्जातीय चेली ल्याइएको छ भनेर हेलातोला गर्ने कुरो यहाँ अघि नै यो पत्रले बताइसकेको छ। बिल्कुलै हेलातोलाको कुरो गर्नु हुँदैन, छुवाछुतको कुरो गर्नु हुँदैन हाम्रो बौद्ध संस्कारभित्र। र कसैले पनि हेला हिंसा गरेमा र यस्ता भनौँ अमानवीय के अरे कार्यहरू यो चेली अथवा यो चाङसँग गरेमा यो ताम्बाहरू नै साँची बसेर कारवाही गर्ने सम्मको एउटा के अरे बाह्र तामाङले सृष्टि गरेको नीति छ। त्यसकारणले आजबाट हामी अन्तर्जातीयता भए तापनि याक्खा परिवारको चेलीलाई हामीले नेगी परिवारको चाङकोला बनाएर कुलमा चढायौँ भन्ने कुरोहरू प्रष्ट हुन्छ। यो प्रमाणपत्र हस्तान्तरण गर्दिन अब यसै वार्डका वार्ड अध्यक्ष श्री भक्तबहादुर योन्जन तामाङज्यूले हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ बेहुलाको आप्पाले
एकदमै तपाईँहरूको भविष्य शुभकामना
रहोस्, दिने हो क्या।
यो राखेर धन्यवाद छ एकदम।
भोलि
हामीले अहिले बाह्र तामाङ भेला गरेर
भोलि बेहुलाको
हामीले एकदम घिसिङ माइती बनाएर तपाईँहरूलाई घिसिङको चेली बनाएको छ। तपाईँहरूले भविष्यमा एकदम सफल तरिकाले गरिजाने होस्, एकदमै राम्रो होस्, शुभ सफल होस् भनेर यो प्रमाणपत्र दिएको छ। तपाईँहरूले यसलाई राम्रोसँग राख्नुहोला।
अब हामीले नै जोगाड गरेको पैसा। लु, लु, एकदम बधाई छ।
लु, बस्नु न, बस्नु, आफैहरू बस्नु एकछिन।
हतार सकिहाल्यो।
फेरि म मेरो तर्फबाट गराउँछु
भन्नुभयो भने त्यो पनि।
अर्को छोरी मेरोलाई क्रिएट गरेर, यो छोरी हो नि त तपाईँको, म आफ्नो तरिकाले चाहिँ धुमधाम गर्छु भन्नुहुन्छ भने पनि
होइन? यता, यता, यता।
अझै सक्नुपर्छ भन्नुहुन्छ
सम्धि।
त्यो चाहिँ माइतीको हातमा।
आज यो शुभ कार्यमा आएर हजुरहरूले जुन हामी नेगी परिवारहरूको एउटा नेगी परिवारको कार्यमा आएर चाहिँ हजुरहरू हाम्रो उहिलेको नियमअनुसार नै बाह्र थुमको तामाङहरूलाई भेला गर्ने हाम्रो मेमेहरूले चाहिँ एकदम उ गर्नुभएको थियो अरे। तर अहिले चाहिँ आएर हामी बाह्र तामाङहरू मात्रै भएर चाहिँ एउटा हाम्रो बाह्र तामाङ चाहिँ यस्तो खालको कुरो हो कि 12 जातको तामाङहरू ल्याएर चाहिँ कुनै पनि निर्णय गर्दाखेरि हामी तामाङहरूको चाहिँ एकदम ठुलो निर्णय हुन्छ भनेर चाहिँ यो हाम्रो रिन्चेन लामाले चाहिँ उहिले हामीलाई चाहिँ अहिलेको कुरो होइन, 1896 साल मङ्सिर 1 गतेदेखि चाहिँ उहाँले चाहिँ त्यतिखेरको जमानामा त्यतिखेरको सरकारसँग चाहिँ माग गरेर, अब एउटा उदाहरण दिउँ, त्यतिखेरको जमानामा कस्तो थियो होला भने अहिले ब्रह्मा समाजमा अथवा हिन्दू समाजमा चाहिँ कुनै पनि छोरी चेलीहरू कुनै अजातको ल्यायो अथवा आफ्नो दलानबाट नाघेर गइसकेपछि उहाँहरूलाई डाँडा कटाउने, जातबाट झार्ने विविध कुरोहरू गर्दै आएको अवस्था थियो। त्यस अवस्थामा हाम्रो पनि रीतिरिवाजमा त्यस्तो खालको केहीहरू कुरीतिहरू थिए होला, तर हाम्रो चाहिँ त्यस्तो गर्नु हुँदैन, त्यसो चाहिँ गर्नु हुँदैन भनेर तामाङले चाहिँ एउटा लडेर हामीले एउटा चाहिँ हाम्रो कुनै पनि जातिको अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ हाम्रो कुल समाजमा आउँदाखेरि चाहिँ तामाङकै छोरी ल्याए सो सरह उहाँलाई चाहिँ एउटा नामाकरण गरेर सो सरह बनाएर चाहिँ हामी हाम्रो कुलमा चढाउँछौँ र हामी उहाँलाई चाहिँ त्यो सरहको दिन्छौँ भनेर चाहिँ त्यो रिन्चेन लामाले चाहिँ आजभन्दा 200 वर्ष अगाडि चाहिँ उहाँहरूले चाहिँ लडेर चाहिँ त्यतिखेरको तत्कालीन सरकारसँग लडेर, हामीले अहिले बनाएको नियम होइन यहाँनिर चाहिँ त्यतिखेरदेखि चाहिँ हामीलाई त्यतिखेरको सरकारले हामीलाई लाल मोहर दिएर तपाईँहरूले यसो गर्दा हुन्छ भनेर चाहिँ बाह्र थुमको लामाहरू राखेर अनि तामाङहरू ल्याएर अनि त्यहाँबाट चाहिँ लामा लोमेनबाट चाहिँ एक जग्गा होमादि गरेर र तपाईँ हाम्रोले चाहिँ अर्काको चेलीलाई चाहिँ आफ्नो बनाएर आफ्नो तामाङ संस्कारसँग मिल्ने तामाङहरूको जातिभित्र कुटुम्ब बनाएर को अथवा अन्तर्जातीय कन्यासँग चाहिँ उहाँहरूको बराबर भएर आज हामी घर गृहस्थी गरी खान्छौँ भनेर यो अवस्थामा यहाँ आउँदाखेरि र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ दाजुभाइले देखाउनु पर्ने बाह्र तामाङले र हामीले जुन आएको हुँदा आज हामीले चाहिँ यहाँ हजुरहरूलाई बोलाएर हजुरहरूले चाहिँ आ होस् यो भनेर होइन। जस्तो कि यसको उदाहरण चाहिँ के हो भने म विशेष गरेर हाम्रो घरमा आउने चेली हामीले चाहिँ सम्पूर्ण छोरी चेलीको रूप धन हरेक कुरोहरू सिप कला दिए पनि हामीले चाहिँ एउटा रुई भन्ने एउटा हाम्रो अथवा त्यो सिधासिधी भने अस्तु अथवा हड्डी एउटा माइतीको उसमा राख्ने चलन छ र त्यो भोलि चाहिँ हाम्रो मरणान्त पनि त्यो माइतीको हकमा हुने हुन्छ। त्यो अवस्थामा हामीले भोलि चाहिने भनेको चाहिँ हामीलाई अनिवार्य रूपमा हाम्रो धर्म संस्कृतिसँग मिल्ने, हाम्रो धर्म संस्कृति सबै रीतिरिवाज मिल्ने अवस्था समाज राखेर तपाईँलाई एउटा ससम्मान है। यो अब हजुरको कर्तव्य
अब यस्तो गर्छु भन्नु पाउनुहुन्छ है फेरि। अधिकार तपाईँमा आयो होइन, त्यो समय छैन, को देश परदेश जम्मा हुने
समय थोरो छ है, लामोतिर नजाउँ, सबैजना भेला भएको बेलामा यही मौकामा चाहिँ छोडिदिउँ भनेर।
सर्टकटमा होइन?
सर्टकटमा होइन, त्यही भएर एउटा
अब यो
बोलिदिनु पर्यो हुन्छ कि भनेर मैले है।
लु, अब यो तामाङहरूको कुरो
को चारधामको प्रथा हुन्छ। अब यहाँ तपाईंहरूले भन्नुहुन्छ भनेदेखि आज हामीले थाप्साङ गर्‍यौँ, हाम्रो कुलमा प्रवेश गराउने सिलसिलामा 12 तामाङहरू रोबरमा राखेर आजको यो डाज्याङमा लामा आखेहरूको रोबरमा हामीले यो शुभ कार्यको शुभारम्भ गर्‍यौँ। अब मलाई खड्केको कुरो चाहिँ के हो भनेदेखि अहिले अब छोरी चेली, के अरे, चोखो छ, हामीले चारधाम नदिउन्जेलसम्म, हामीले वाग्दान नदिउन्जेलसम्म हाम्रो चेलीबेटीहरू हाम्रो कुलबाट जाँदैन भन्ने खालको प्रश्न उठ्न सक्छ, होइन? त्यस कारणले यो प्रसङ्गलाई मध्यनजर गर्दै सबैको सहमतिमा बोलिदेऊ है तामाङ हो, आजको लागि चाहिँ भन्नुहुन्छ भनेदेखि हामी बोलिदिन्छौँ, होइन? होइन, यो जबरजस्तीकरण भयो चारधामको हकमा भन्ने भयो भने चाहिँ।
तपाईँ हाम्रो चाहिँ वरिपरिको देवी देवता अनि हाम्रो 10,000 आशीर्वाद प्राप्त होस् र उहाँहरूले पनि तपाईँहरूको यो कर्मकाण्ड आजको विवाहको यो कार्यक्रम हुँदैछ भनेर उहाँहरूलाई पनि यो एउटा सुगन्धित रूपी एउटा यो धूपले उहाँहरूलाई पनि आह्वान गरेको हो र यो कुरो उहाँहरूलाई पनि हामीले अफर गरेको भनौँ न, उहाँहरूलाई चढाइएको कुरो हो। अब त्यो भइसकिसकेपछि अब धेरै कुरा नबुझ, केटीले अलिक राम्रो केटा भर्खरको भेट्ला, दुईटाको मनमा होइन, एक अर्कामा चाहिँ अब चाहिँ भनौँ न सामिप्यता होला, होइन? त्यसले गर्दाखेरि यो परिवारमा भोलि त्यस्तो खालको दरार नआओस्, यो परिवारमा त्यस्तो खालको फुट नआओस् भनेर आज यो तपाईँहरूले होइन? अनि यो छिरिङ घिसिङलाई उहाँको आमाले होइन, अथवा आमा र बुवाको सामिप्यता भयो अनि जन्माउनु भयो। जन्माइसकिसकेपछि आमाले चाहिँ तपाईँको खाइ नखाइ उहाँको निन्द्रा के हो, भोक के हो, कति टेन्सन हुन्छ। आज तपाईँहरू आमा भइसक्नु भयो होइन, हुर्काई बढाई आफू खाई नखाई मेलो पात जताबाट पनि जुटाएर ल्याएर दुई चार खुवाउनु भयो होला। बुवाले अलिक हुर्किँदै गइसकेपछि ताते ताते गरेर उहाँलाई हिँडाउनु भयो होला। र मेरो ढोकिदिने हातमै।
तामाङको जस्तो ढोक्नुपर्छ नि तामाङ।
आमालाई हस्तान्तरण गरेको सम्झिने।
यो आमालाई हस्तान्तरण, यो दुधौली कुरा आउँछ होइन। वाग्दत्ता बोल्दाखेरि त्यहाँ आर्मी जस्तो पहरेदार भएर मेरो रक्षा गर्नुहोस् है भनेर तपाईँले कसम दिनुभयो नि। त्यो भनेको चाहिँ गुरुले एउटा आज हरेक कुरा न्वारान गर्नुभयो, उहाँको गुन्युचोली गर्नुभयो भने त्यहाँ बसिसक्नु भएन। यो एउटा दामले चाहिँ
आँखा आँखा बिचमा कुराकानी के भयो? तिमी र म सधैँलाई हामी कहिले बन्ने हो? आँखा आँखा बिचमा कुराकानी के भयो? मेरो मनको डोरी तिम्रो मनमा अल्झियो।
त्यति अधिकार हुन्छ। कन्यादान कतिखेर
तिम्रो लागि उडेको बतास,
अलिकति पुर्खाले गरिल्याएको।
मेरो सास मिलाइदिनु होला। तिम्रो लागि गुन्जेका तरङ्ग मेरो गीतमा सजाइदिनु होला। नुगलय् छय् जक छमरु सजियाक जितः त्वःते मतिना, ओ मतिना। नुगलय् छय् जक छमरु सजियाक जितः त्वःते मतिना, ओ मतिना। आँखा आँखा बिचमा कुराकानी के भयो? तिमी र म सधैँ हामी कहिले आँखा आँखा बिचमा कुराकानी के भयो? मेरो मनको डोरी हो, तिम्रो मनमा अल्झियो। छिन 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 गर्दै बाउजूको धुनसँगै मन मेरो चोरी लान्छौ कि मतिना। दिन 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 दिनहरू गन्दै मायाको संसारमा तिमीलाई नै कुर्दैछु अहिले मतिना। नुगलय् छय् जक छमरु सजियाक जितः त्वःते मतिना, ओ मतिना। नुगलय् छय् जक छमरु सजियाक जितः त्वःते मतिना, ओ मतिना।
छेपा मेला, छ्याक्छालु, ओम नमो भगवते। तपाईँको झर्ने, परेमा झर्नु।
अझ तिम्रो मायामा पग्लिरहन्छु म। अझ बढिरहोस् तिम्रो मेरो सम्बन्ध। नसा नसामा बग्छ तिम्रो माया, जुनीभरि हाम्रो कथा सधैँभरि। तिमी र म सधैँभरि माया र मोह, सधैँभरि तिमी र म सधैँभरि माया र मोह। हेर मेरो आँखामा के देख्छौ तिमीले? डुबेर हेर यो मायाको गहिराइमा। कल्पना होइन, विपना हो सधैँ।
कहाँ पर्यो घर झन् मैच्याङ, चिनजान गरौँ कि, कुटुम्ब हो भने झन् मैच्याङ, पिरती लगाउँ कि। हो, कहाँ पर्यो घर झन् मैच्याङ, चिनजान गरौँ कि, कुटुम्ब हो भने झन् मैच्याङ, पिरती लगाउँ कि। सिलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो, हामी त सैलुङ्गे च्याङ्बा हो, मन मिले पिरती लाउने हो। दोलखा फेदा मेरो त घर, थर चाहिँ मेरो अधिकारी। मैच्याङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती। मैच्याङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती।
मै छोरी देखेर झन् च्याङ्बा छेउैमा आइहाल्यो। सैलुङ्गे रहेछ झन् च्याङ्बा परिचय दिइहाल्यो। हो, मै छोरी देखेर झन् च्याङ्बा छेउैमा आइहाल्यो। सैलुङ्गे रहेछ झन् च्याङ्बा परिचय दिइहाल्यो। थर मेरो तामाङ लुम्बा हो, कालिन्चोक घुम्न आएको, खरीढुङ्गामा आइपुग्दा गीतैको झटारो पाएको। सुन्दरी ल्याउला काठमाडौँ, पर्छ नि हजुर मेरो घर। चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर। चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर।
कालिन्चोक दर्शन गरेर फर्केकी मैच्याङ नि, भेटैमा भयो बाटैमा सुन्दरी तामाङ नि। हो, कालिन्चोक दर्शन गरेर फर्केकी मैच्याङ नि, भेटैमा भयो बाटैमा सुन्दरी तामाङ नि। हाम्रो त फेदाको खेतैमा 300 मुरी धान पर्छ, म छोरो अर्कै थर भए नि मलाई त तामाङ नि मन पर्छ। समुदाय अर्को भए नि सरसङ्गत चाहिँ तामाङको, मन मिले पिरती लगाइदिउँ कि, के छ नि विचार मैच्याङको। मन मिले पिरती लगाइदिउँ कि, के छ नि विचार मैच्याङको।
च्याङ्बा त रहेछ अर्कै थर, हुँदैन मायाको भर। बिजातको माया लाउनलाई लाग्छ नि समाजको डर। हो, च्याङ्बा त रहेछ
नगर, मै गर्छु चोखो माया तिमीलाई, चिन्ता नगर। हो जमाना कहाँबाट कहाँ पुग्यो, यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई, चिन्ता नगर। यस्तै छ हुन त यो समाज, हामीले सुधार्नु पर्नेछ। हाम्रो त मनै गभएदेखि बिस्तारै मिल्दै जानेछ। माया भन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन।
कुरा त सही हो च्याङ्बाको, मलाई नि त्यही लाग्छ। हाम्रो त जात नमिल्दा समाज नै लाग्छ। हो, कुरा त सही हो च्याङ्बाको, मलाई नि त्यही लाग्छ। हाम्रो त जात नमिल्दा समाज नै लाग्छ। तिमी हामी सबै मिलेर समाज अब फेर्नु छ। सामाजिक विकृतिहरूलाई आफैले अब चिर्नु छ। हाम्रो त माया उदार यो समाजमा भइजाओस्। जातपात भन्दा माथिको यो माया अमर रहिरहोस्। जातपात भन्दा माथिको यो माया अमर रहिरहोस्।
तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा, मायाले घेरौँला। ओ तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा, मायाले घेरौँला। संस्कार आफ्नो आफ्नो छ, उहिलेदेखि चलिआए, तिमीमै यो ज्यान समर्पण गरौँला, मै ज्यान परिआए। तिमीलाई यो जुनीभरिलाई आफ्नो बनाई सजाउँला। मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला। मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला।
यो मन खुसी भइगयो च्याङ्बाको कुराले। यो कुरा बुझ्नु जरुरी छ दुनियाँ साराले। हो, यो मन खुसी भइगयो च्याङ्बाको कुराले। यो कुरा बुझ्नु जरुरी छ दुनियाँ साराले। जिन्दगी भन्नु यस्तै छ, आज पो हो कि भोलि हो, यो जुनी अबदेखि उब्रन्दो तिमीलाई नै जिम्मा हो। नगर्नु बिचैमा अन्तर्घात, मायाको सराप नलागोस्। हाम्रो त चोखो यो माया अजर अमर भइजाओस्। हाम्रो त चोखो यो माया अजर अमर भइजाओस्।
मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला।
हाम्रो त चोखो यो माया अजर अमर भइजाओस्।
मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला।
Ready, one, two, three.
बेहुलापट्टि आफ्नो भाइ पनि म चाहिँ बस्दा हुन्छ त्यहाँ। नत्र मेरो गोजी थियो नि, के ठुलो। अब हेर नि, लगन त आफ्नै छोरी पो छ त हो। यो त यसले पो खतरा गरेर हो। यसले पो जानेछ त। टिका लगाएको जति सबै आफ्नै भयो त।
मानव नहुँदा संसारमै उत्पत्ति भएको कन्यालाई, मानव नहुँदा संसारमै उत्पत्ति भएको कन्यालाई।
White.
I want white with elephant. Kupaju, I want white with elephant. Say. Tell her, tell her. She'll give you.
You
want that?
फेरि
मलाई चाहिँ लगाइदिएन भनेर हेर्दैछ त्यहाँ।
लाग्ला उता।
अहिले त बसौँ बसौँ लाग्यो। हिजोदेखि त बस्दिनँ, बस्दिनँ भन्दै थियो। अहिले त बसौँ बसौँ लाग्दैछ है।
यो हाल्ने? गोजी छैन?
होइन दिदी, भरे रुयो भरे म जहाँ
अब साथै।
त्यो त राख्नु पर्दैन।
अरूलाई चाहिन्छ ठुलोहरू।
यो सक्दै जाने। आमालाई, यता आमालाई।
हो, यसरी रोक्ने हो, यसरी।
जानेको रहेछ
हो, यसरी हो, यसरी। कताबाट पैसा दिनु पर्ने, के गर्नु पर्ने?
यहाँ ढोकेको यता।
हामीहरूको बाइक छ, अगाडि बल्छ, हिन्दीमा गरेको छ
कल्चर।
आतै हो।
देख्दैन।
बुझ्दाखेरि मात्रै उठेको।
साहित्य हेरेको, लोखामा पानी लिएको, तामाङ रिमठिम।
ल।
मन जित्यो मायाले पहिलै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा। मन जित्यो मायाले पहिलै नम्बरमा।
होइन, एकछिन पाहुना आउँदैछ। यहाँ पाहुना आउँदैछ।
जादु हान्यो गोर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। जादु हान्यो गोर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा। मन जित्यो मायाले पहिलै नम्बरमा।
पाहुना आउँछ कि त्यहाँ दिनुपर्ने छ।
फोटो मातेर बत्ती मात्रै हो।
मातेर फेरि।
आपालाई मेरो फ्याफुल्जी, आमालाई मेरो फ्याफुल्जी, आखेलाई मेरो फ्याफुल्जी, मामलाई मेरो फ्याफुल्जी।
थेप्पाले जाङसर ल्याएछ आपा, थेप्पाले जाङसर ल्याएछ। थेप्पाले जाङसर ल्याएछ आपा, थेप्पाले जाङसर ल्याएछ। हाम्रो त थेप्पाले ल्याएको जाङसर साह्रै पो राम्री रहेछ। हाम्रो त थेप्पाले ल्याएको जाङसर साह्रै पो राम्री रहेछ।